And go.
तिम्रो यो लोकेसनहरू पनि बताइदेऊ मेरो अघि भ्लगमा है।
लु या कङ।
मेरो को लोकेसन मैले भिजिट गरेँ है, भयो भाइहरूको लोकेसन।
एकछिन एकछिन गो।
अहिले चाहिँ म चाहिँ टक यहाँ राइजिङ बोइजको चाहिँ क्यामराम्यान भाइ चाहिँ यहाँ रहेछ है। ल भक्ते भाइ चाहिँ यहाँ स्कुटी लगेर अन्त के त भनिदेऊ न।
हुन्छ, thank you for coming है दादा ल।
नमस्ते सेवारो, फेरि पनि मेरो युट्युब च्यानल हजुर welcome. अनि न्यानो अभिवादन। मैले चाहिँ सडनली दार्जिलिङ भिजिट गरेको थिएँ। भिजिट गर्दाखेरि झन् भक्ते भाइहरूको होमस्टेहरू पनि भिजिट गर्न इच्छा लागेर गएको थिएँ। अनि भाइहरूकोसँगको भ्लग छ, तपाईँहरूले के कस्तो लाग्छ हेरेर प्रतिक्रिया, माया अनि साथ सपोर्ट दिनु होला। किनकि भाइहरूलाई राइजिङ बोइजहरूलाई चाहिँ बहुत साथ दिनुपर्छ सबैजनाले है। भाइहरूको होमस्टेहरू पनि भिजिट गर्नु होला। लोकेसन पनि जमुनेदेखि अलिकति माथि छ है, एक्ज्याक्टली मलाई याद भएन, तर भक्ते भाइले चाहिँ सबै भ्लगमा मेन्सन गरेको छ। तपाईँहरूले हेरेर प्रतिक्रिया, माया, साथ सपोर्ट दिनु होला भन्दै let's start vlog. Aunty तपाईँहरूको काम कति बजीसम्म हो? हजुर, यो कुन कमान हो आन्टी? कुन चाहिँ? बिचरा आन्टीहरू चाहिँ यहाँ कमानमा पत्ती यसरी टिप्दैछ है। हजुर, अन्त त मैले फोटो खिच्नु मन पऱ्यो नि त हजुरहरूको। तपाईँहरूलाई चाहिँ दिनको कति दिनुहुन्छ आन्टी? त्यो पनि सोधेँ, माइन्ड नगर्नुहोस् ल। कतिको? 250 मात्रै दिनको? दिनभरि बिहान कति बजी लाग्नुहुन्छ तपाईँहरू? छुट्टी चाहिँ? बाबा, लन्च टाइम ब्रेक हुन्छ 1 घन्टा? बिचरा कति है हाम्रो कमानको आन्टीहरू, आमा बुबाहरू कति दुःख गर्नुहुन्छ नि यसरी है। बिचरा दिनको 250 रहेछ है। यस्तो माया लाग्दो पत्ती टिप्दै थियो। म चाहिँ घर फर्किँदाखेरि चाहिँ बाटोमा भेटेको। केयर गर्नु होला, जुत्ताहरू लाउनु भएको छ मुनि? साँपहरू पनि हुन्छ है, चङ्खो गर्नु पऱ्यो नि त नि। अब के गर्नु, मेरो भ्लगमा हालिदिन्छु, तपाईँहरूलाई माइन्ड गर्नुहुन्न होला नि। ल बिस्तारै गर्नुहोस् ल। अब के गर्नु, म प्राइम मिनिस्टर भए त गरिदिन्थेँ, म प्राइम मिनिस्टर होइन, म पनि हजुर जस्तै हो, नर्मल मान्छे। तपाईँहरूको माया ममता त छ नि मनमा त, तर मेरो त्यस्तो क्यापेबिलिटी छैन गर्ने है। हुन्छ, राम्रो साथै टिप्नुहोस्। अहिले चाहिँ म चाहिँ टकबरमा आइपुग्यो है। आजको मेरो सानो भ्लग टकबर। लगभग अहिले चाहिँ म टकबर पुरा सिक्किम चाहिँ तुवालो लागिरहेछ, देख्नु गाह्रो भइरहेछ यहाँबाट। बाटो त्यही हो, तल जाँदै। यहाँबाट एक्ज्याक्टली देखेको छैन नि, बाटो चाहिँ यही हो जाने, अहिले म जाने बाटो। यहाँबाट चाहिँ आज देख्ने दृश्य रमणीय दृश्य भइरहेछ है। सिक्किमको तुवालो लागिरहेछ, हल्का हल्का पानीहरू पर्दै होला। बिस्कुट र चिया खाँदैछ अहिले चाहिँ है। बिस्कुट पनि हेभी रहेछ, आम्माम, पुरै बदामै बदाम भएको। आन्टीले चाहिँ 20को 3टा दिँदो रहेछ होइन, मधेसी भने 20को 10मा दुईवटा मात्रै दिने, एउटा मात्रै दिने। बिचरा हामीलाई चाहिँ 3टा बिचरा। हाम्रो दिदीको दोकान चाहिँ यहाँनिर टकबरमा छ। टक्कै आयो भने चाहिँ टक्कै दिदीको स्टल लागिरहेको रहेछ यतानिर। एकपट्टिबाट बिस्कुट खाइदिएको, एकपट्टिबाट चाहिँ चिया खाइदिएको, मिलाएर खाइदिनु पऱ्यो नि त है। यतानिर पानीपुरीहरू पनि छ। अनि दामी लाग्छ, सेफ इन्भाइरोमेन्ट लेखिरहेको छ, दामी। तर कति सफा क्या, तपाईँहरू सफा गर्नुहुन्छ दिदी यहाँनिर? कस्तो निट एन्ड क्लिन के आमा स्टल पनि।
तिम्रो यो लोकेसनहरू पनि बताइदेऊ मेरो
लु या कङ मिङहाङ च्यानललाई सबैजनाले लाइक सेयर कमेन्ट है, अन्त फलो गरिदिनुहोस् होला। अन्त दादा आइदिनु भएको छ, thank you so much है। अन्त तपाईँहरू पनि आउनुहोस् होला। अन्त लोकेसन दार्जिलिङ भाटापारा जामुनी है, टक्लकै एकदम होइन दादा?
Thank you.
Okay दा, बुम्बलास्टिक।
एकपल्ट तिम्रो त्यो हो त्यो चाहिँ एकदमै मलाई मनपर्छ है।
ओके दादा, म लुगा धुनु गएको ल।
अन्त ल thank you. ल भक्ते भाइ चाहिँ यहाँ स्कुटी लगेर जाँदैछ, चट्टै यसरी जाँदैछ।
भन त्यहाँ लुगा धोएर ल्याइदिनु।
यहाँ राइजिङ बोइजको चाहिँ क्यामराम्यान भाइ चाहिँ यहाँ रहेछ है। आज चाहिँ म जस्ट है भिजिट लोकेसन म त दार्जिलिङबाट फर्केर आउँदाखेरि चाहिँ राइजिङ बोइजको भाइले चाहिँ धेरै उन्नति प्रगति गरेको छ अरे। त्यसले गर्दा चाहिँ भ्लग क्याप्चर गर्नु मन पऱ्यो, अदरवाइज चाहिँ मैले चाहिँ बताइदिउँ न त कस्तो रहेछ यो चाहिँ।
यहाँनिर चाहिँ तपाईँहरू होल्ड स्टे गर्दा पनि हुन्छ। यो चाहिँ तपाईँहरूको टेन्ट छ।
अच्छा, यहीँभित्र सुत्ने।
हजुर, यहाँभित्र चाहिँ सुत्ने।
अच्छा यस्तो रहेछ है।
यो दुइटा छ, यो चारवटा छ हाम्रोमा टेन्ट चाहिँ।
हजुर, अन्त यो चाहिँ
यो पनि सबै टेन्टै हो।
अलिकति चढेर हेर्दा हुन्छ भाइ?
हुन्छ, हेर्नुहोस्।
यस्तो दामी रहेछ, आमामा लभली, एकदमै राम्रो। हाम्रो यहाँ राइजिङ बोइजलाई चाहिँ एकदमै उन्नति प्रगति गरेको देख्न पाउँदा चाहिँ खुसी खुसी लाग्यो मलाई चाहिँ। यस्तो रहेछ स्लिपिङ सिट, अलिकति देखाउनुहोस् त। यस्तो दामी रहेछ। यो चाहिँ सिङ्गल रहेछ नि, ए डबल सुत्दा पनि हुँदो रहेछ है।
यो डबल। हजुर हजुर
मजाको रहेछ है, यस्तो छ। Thank you भाइ, thank you.
हुन्छ, सबै यस्तै छ, यस्तै छ। यो र अलिकति उयो चाहिँ प्रिमियम खालको चाहिँ दुइटा छ नि, दुइटा चाहिँ नर्मल छ हो।
अच्छा यो चाहिँ डिफ्रेन्ट रहेछ है, ऊ त्यो पनि डिफ्रेन्ट हो।
हजुर, यो र यो चाहिँ डिफ्रेन्ट।
एक्ज्याक्टली लोकेसन चाहिँ तपाईँहरूले चाहिँ यो हाइवे बाटो है, यो मेन बाटो है, यो मेन बाटोको चाहिँ उँधोपट्टि टक्कै।
हजुर हजुर, जोरथाङ टु दार्जिलिङ जाँदा पनि हुन्छ, जोरथाङ दार्जिलिङ।
जोटे यो चाहिँ कति बन फायर पनि रहेछ, बन फायरहरू पनि रहेछ हो एकदमै।
यो बोन फायर हो
त्यहाँ चाहिँ होल्ड गरेको छ मान्छे, स्टे गरेको छ।
होइन, चौरस्ती गरेको छ।
ए लोकेसन भ्यू पनि दामी हुँदो रहेछ नि त है,
त्यसै पनि अहिले फिलहाल चाहिँ छैन। यहाँनिर तपाईँको नाम पनि देख्छ यो साइड।
एकदमै राम्रो लोकेसन रहेको रहेछ। यो जग्गाको नाम भाइ जमुने?
यो जामुने भाटापारा दार्जिलिङ स्टेटै हो।
जामुने। लु भाइहरूको चाहिँ यहाँ एकदम देख्नुभयो त बाटो यो रहेको छ, स्कुटीहरू रोकेको रहेछ, बाइकहरू रहेको छ त्यसको यतापट्टि। अब भाइसँग पनि फोटो ल्याउने हो। एकदमै राम्रो लोकेसन रहेको छ। सबै तिमी वर्कर चाहिँ पुरा त्यो आर्टिस्टहरू नै काम गर्छ यहाँनिर, तिमीहरू डल्लै कि?
कसै नभएको भएर स्टाफ राखेको छ, तर अब नभ्याएकोमा चाहिँ
ए यता भाइ चाहिँ राइजिङ बोइजको चाहिँ क्यामराम्यान चाहिँ जति पनि भिडियो क्यामेरा चाहिँ उसले नै गर्दो रहेछ है। तिम्रो नाम भाइ?
मेरो सोसियल मिडियामा चाहिँ डिपेन्ड छ, रियल चाहिँ किरण हो।
किरण के हो? किरण राई लिम्बू। ओहो, म पनि धीरज लिम्बू।
ए हजुर हजुर
अरे यार हाम्रो भाइहरूले पनि हेभी प्रोग्रेस गर्दो रहेछ त, हाम्रो लिम्बूहरू त न त है।
हजुर,
यहाँबाट देख्ने भ्यूहरू चाहिँ यस्तो छ, मजाको भ्यू छ।
यो पारी देख्दै गरेको चाहिँ गोक हो। यता गोकमा माथि यो लर्गोक हो, सबै लर्गोक। यता सुनसरीहरू देख्छ।
अच्छा यही जोरथाङ जाने बाटो यही है, सट्टै तेर्सो।
हजुर हजुर, जोरथाङ।
यता चाहिँ नाम्ची,
यता चाहिँ नाम्ची हो। यहाँबाट चाहिँ जोरथाङ भए पनि चारधाम देख्छ, चारधाम पनि देख्छ।
नाम्ची।
उतापट्टि स्यान्डुप्से हो।
ए त्यो माथि सबभन्दा त्यो चारधामको मूर्ति देख्दैछ त्यही नि।
हजुर, चारधामको उता मन्दिर हो त्यो, उतापट्टिको चाहिँ फेरि स्यान्डुप्से हो।
अच्छा भाइहरूको गाउँ पनि यही है।
हजुर, गाउँ यही हो।
यता किरण भाइ रहेछ है।
हजुर,
म चाहिँ रिम्बिकबाट हो भाइ।
ए रिम्बिकबाट हुनुहुन्छ?
अँ रिम्बिक, रिम्बिक यतानिर कहाँ भन्दा त बाँसपुटे छ नि, बाँसपुटे, बाँसपुटेबाट चाहिँ अब तिमीहरूको चाहिँ मैले चाहिँ पुरै हेरिबस्थेँ नि त भ्लगहरू भिडियोहरू पनि होइन, टेन्टहरू पनि।
ए हजुर हजुर हजुर। ए हजुर।
मैले यो चाहिँ कसरी जानकारी भयो एउटा निता सुब्बा रहेछ नि क्या, उसको त्यो फेसबुक भाइहरूको राइजिङ बोइजको अब यो होमस्टे होला नि त के हो है भाइ? होमस्टेमा चाहिँ मैले कफी सफी खाएर चाहिँ निक्लिँदै थिएँ। एकदमै राम्रो लोकेसन रहेछ। तपाईँहरूले एक्ज्याक्टली यहाँ लोकेसन यहाँको भित्र यो चाहिँ रिसिप्सन रहेछ। यस्तो छ यहाँको एक्ज्याक्टली लोकेसन चाहिँ टक्कै है, टक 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 परेको लोकेसनहरू छ यस्तो खालको हो, मजाको छ। यहाँनिर पनि बहुत गाउँदै गरेको हुन्छ भाइहरूले। ल बहिनी लाग्यो म। ल लोकेसन चाहिँ एकदमै राम्रो रहेको छ है। लोकेसन चाहिँ यस्तो छ एकदम राम्रो।
तपाईँहरूलाई पनि भिजिट गरिदिनु होला। राइजिङ बोइसलाई सपोर्ट गर्नुहुन्छ भने चाहिँ एकदमै राइजिङ बोइसले चाहिँ एक रात हल्ट गरेको चाहिँ 1500 रहेछ। भक्ते भाइहरूको घर चाहिँ यही गाउँ चाहिँ यही अरे मुनिको, यही भन्नुहुँदै थियो घर चाहिँ। भक्ते भाइ ऊ तल आउँदैछ यसो, यसरी मजाको छ। अब म यहाँबाट चाहिँ म चाहिँ बिदा लिएँ। अन्त के त भन्दै न,
हुन्छ, thank you for coming है दादालाई। रिम्बिकबाट दा पनि के अरे याङ याङ मेङ
या याकाङ म्योङहाङ म्योङहाङ
या या कङ मेङ हाङ रहेछ, अलिकति अप्ठ्यारो लिम्बू भाषाको रहेछ नि त, अन्त अलिकति प्रोनाउन्सिएसन गर्नु चाहिँ अलिकति मिस्टेक हुँदो रहेछ।
बिस्तारै बिस्तारै भनेको।
र पनि
उहाँ भाइ चाहिँको अघि पनि मैले भ्लगमा भनिसकेको थिएँ तपाईँहरूलाई। यो उहाँ भाइ चाहिँ नि राइजिङ बडीको जति पनि भिडियो छ, क्लिप छ, उहाँले नै के गर्नुहुन्छ,
भिडियोग्राफर हुनु, भिडियोग्राफर रहेछ।
भिडियोग्राफर क्याप्चर गर्नुहुन्छ। Thank you किरण भाइ, एकदमै खुसी लाग्यो है।
Thank you for coming दादा।
coffee सेप पनि
र दा पनि अलि स्ट्रगलिङ फेसमा हुनुहुँदो रहेछ, भर्खर भर्खर स्टार्ट गर्नुभएको रहेछ। दालाई पनि धेरै माया दिनुहोस् होला है। र तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, भिजिट गर्नुहोस् होला हाम्रो प्लेसहरू। र thank you so much दादा फर कमिङ है।
thank you, thank you, thank you भाइ, thank you. एकदम खुसी लाग्यो भिजिट गरेँ, राम्रो लोकेसन रहेछ है। कफी पनि खाएँ, मिठो भयो है। अब चाहिँ ल भेट्दै गरौँ।
हुन्छ दा, हुन्छ, आउँदै गर्नुहोस् दा।
हुन्छ हुन्छ हुन्छ। लोकेसन मैले भिजिट गरेँ है, भयो।
एकछिन एकछिन गो।
भाइहरूको लोकेसन मैले भिजिट गरिसकेँ। अन्त मैले प्रत्यक्ष रूपमा हाम्रो भक्ति भाइलाई पनि भेटिसकेँ है।
हुन्छ
अनि जुन चाहिँ राइजिङ स्टार बोइसको चाहिँ क्यामराम्यानले नै मेरो भिडियो भ्लग गरिदिनु हुँदैछ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
thank you.
अनि तपाईँहरू पनि भाइहरूको यो लोकेसन भिजिट गर्नु होला। एक्ज्याक्टली मलाई पनि याद छैन है, अघि भक्ति भाइले यो भ्लगमा मेन्सन गरिसकेको छ। राइजिङ बोइसलाई धेरै धेरै माया अनि धेरै धेरै मेरो साथ सपोर्ट चाहिँ छँदैछ। अनि त भक्ति भाइले मेसेज दिनुभएको छ। Thank you so much भाइ।